मोबाइल फुल भयो। के डिलिट गरेको?
के त देखा।
के डिलिट
मोबाइल फुल भयो, भिडियो डिलिट गरेको। यता झर्नातिर।
ल। आमामामा।
हामी झर्ना।
ओ। के छ अनि? के भन्ने? के भन्ने?
हेलो, हामी झर्नामा, बौडेश्वर झर्नामा आज दाजुभाइको भेट।
के हो?
म भिडियो
खै कि के बनाउने भनिरहेछन्। उनको आफ्नो मोबाइल भएछ क्या। के भयो? डेन्जर हो, फोटोग्राफ हो नि त। यहाँ छन् यो टोखाभन्दा।
आज हामी टोखा झोरको बौडेश्वर मन्दिरमा छौँ दाजुभाइ। यो निकै नै प्रसिद्ध छ। यहाँ मागेका चिजहरू पुरा पनि हुन्छ। यता दाजुभाइहरू अब गुफा छिर्ने क्रममा छौँ हामी।
यतिकै, यतिकै, यति होइन, उता, उता, हामीले देखाएर।
अब हामी यसरी जाँदैछौँ गुफाभित्र होइन। बौडेश्वरको गुफा हो यो। ठाउँ ठाउँमा बत्ती पनि राखिएको छ।
तलतिर, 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 तलतिर।
आहा, डर लाग्दो। ल, यो देउता बस्ने ठाउँ भनेको चाहिँ,
उता, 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 उता।
देउता बस्ने ठाउँ भनेर सजिलो ठाउँमा बस्नुहुन्न। देख्न सक्नुहुन्छ हामीले होइन, यस्तो गुफाभित्र यसरी बस्नुभएको छ।
दुईजना आउनु
अनि उहाँ तल पनि छ। अब हामी फर्किँदैछौँ, फेरि बाहिर निस्किँदैछौँ होइन। हामी रेस र म हो। यो चिजलाई हामी आज घुम्ने प्लस दर्शन हो। त्यहाँ रेस चाहिँ आउँदै हुन्छ, रेस यो चाहिँ घुम्ने दाजुभाइको काठमाडौँमा भेट प्लस यहाँको दृश्यहरू चाहिँ हामी कैद गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ, यहाँ सानो पोखरी पनि छ। अनि त्यहाँ माथि देख्नुहुन्छ झरना छ। यो ठुलो हुन्छ झरना। अहिले यो हिउँद लागेको भएर पानी आएको छैन। अब यो वैशाखतिर धेरै पानी आउन थालेपछि यो ढुङ्गा पुरै भरेर आउँछ। यहाँ सानो हाम्रो पानीको धारा पनि छ। ओ रेस भयो, यहाँबाट सब काठमाडौँ देखिन्छ होइन, देख्न सक्नुहुन्छ। हाम्रो रेस यो पछाडि बसेर पुरा हाई दिइराख्नु भएको छ। यो तरिका ल गुड, झर्दैछौँ। रेसजी झर्दै हुनुहुन्छ। धेरै उकालो छ यहाँ, हेर्नुहोस् त यहाँ। यो बौडेश्वर महादेव। आज हाम्रो दर्शन, भगवान्ले यहाँ दर्शन गराउनलाई लिएर आउनु भएको छ। भगवान्को इच्छा हो, हामीले आज दर्शन गर्ने भनेर आएको थिएन होइन, तर पनि इच्छा, भगवान्को जहाँ इच्छा छ त्यहीँ पुऱ्याउनुहुन्छ। यहाँ हाम्रो रेस सर चाहिँ थकाइ लाएर बस्नु भएको छ। तपाईँलाई यो काठमाडौँ झोरको बौडेश्वर मन्दिर कहिले आउनु भएको थियो?
म आएको थिएन, कहिले पनि आएको थिएन। आज साथीको मार्फत घुम्न आयो।
यहाँ कस्तो कस्तो देउताको दर्शन प्लस यहाँ प्राकृतिक सौन्दर्यताले पनि यो भरिपूर्ण छ है।
त्यो भन्दा त भगवान् शिव, जस्तै अब मूर्ति गुफाभित्र भगवान् शिवको मूर्तिहरू राखिरहेछ।
ल, अब हामी यहाँबाट फेरि फर्किँदैछौँ।
काठमाडौँ भेलीभित्रै।
दर्शन सबै घुम्न पनि आइरहनु भएको छ सबैजना होइन। दर्शन गर्नलाई पनि हो, एक यो रमणीय दृश्य हेर्न पनि हो। यहाँबाट देख्न सक्नुहुन्छ काठमाडौँ पनि राम्रो तरिकाले देखिन्छ होइन। हामी धेरै माथि छौँ। अब हामी दाजुभाइ यसरी बौडेश्वर दर्शन गरेर अब फर्किने क्रममा छौँ। रेस, ओ my God, कति अब उकालो सुरु हुन्छ यहाँबाट। दर्शन गर्न सबै दर्शनार्थीहरू पनि आउँदै हुनुहुन्छ। दुःख पनि गर्नुपर्छ यहाँ होइन। धर्म त्यसै प्राप्त हुँदैन र भगवान् बस्ने ठाउँ शान्त र प्रकृतिले रमणीय ठाउँ पनि हुन्छ भन्ने कुरा यहाँ हामीलाई चाहिँ अनुभव भइरहेको छ। यस्तो उकालो छ।
मर्नु।
ओ रेस, के भन्नुहुन्छ?
के भन्नु यो?
ल।
अघि अगरबत्ती खाएर आएको, अहिले स्यास्या भयो। के खाएको रे?
अगरबत्ती।
कमेन्टमा त्यही आउँछ होइन टिकटकमा। अगरबत्ती सलाइ
ए, ल ल।
तर यस्तो के भयो र? के भएको र? थकेला हा?
थक्यो होइन, हामीसँग फिजिकल भएन, हामीलाई प्रकृतिले पनि थकाइदियो कि।
यही हो भाइ, राम्रोसँग छ।
ल ल। हैट।
मार्छ क्या होइन? हाम्रो त मान्छे तराईको मान्छे त रोगी हुँदो रहेछ।
कहाँ?
मिठो थकाइ।
मिठो थकाइ।
थकाइपछिको विश्राम।